झापाको अति जोखिम क्षेत्रमा पर्ने कमल गाउँपालिका पूर्व क्षेत्रमा रहेको कमल खोलाको बाँध खोलाले बगाएपछि सिंगो बस्ती जोखिममा परेको छ। कमल गाउँपालिका वार्ड नम्बर 1 र 2 को जोखिमलाई न्यूनीकरण गर्न बाँधिएको बाँध केही दिन यता परेको वर्षाले बगाएपछि उच्च जोखिममा परेको हो। कमल गाउँपालिका र जनताको तटबन्धनबाट करिब 1 करोड रुपियाँ लगानीमा निर्माण गरिएको बाँध खोलामा आएको बाढीले बाँधको केही भाग बगाएपछि सो क्षेत्रमा रहेका 60 घर परिवार रातभर नसुती खोला रुङ्न बाध्य भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। कमल गाउँपालिका वार्ड नम्बर 2 खोला प्रभावित क्षेत्रका बमबहादुर तिवारीका अनुसार बाढी आउँदा ज्यान बचाउन रातभर नसुती जागै बस्ने गरेको बताउनुभयो।
यो पानी आयो भने चाहिँ हजुर अब जागै बस्नुपर्छ नि, अब लान्छ भने त अब निदाएपछि त अब लगेको कि लगेको छैन, अब निदाएपछि त लान्छ होला नि।
क्याम्पा बजार क्षेत्र उत्तरमा रहेको 60 घर परिवारको बस्ती क्षेत्रबाट खोला पस्यो भने बस्ती मात्र नभएर बजारसहित कमल गाउँपालिकाको कार्यालय क्षेत्रमा समेत क्षति पुग्ने गाउँपालिकाकी अध्यक्ष मेनुका काफ्लेले बताउनुभयो।
यसमा पनि अहिले धेरै समस्या बनेको चाहिँ 2 नम्बर वार्डको यो क्याम्पा बजार उत्तरतिर र क्याम्पा बजारको दक्षिणतिर अहिले सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ।
झापामा बाढीको उच्च जोखिममा रहेको कमल गाउँपालिकालाई पश्चिममा रतुवा र पूर्वमा कमल खोलाको प्रभाव रहेको छ। बाढीले बाँध कटान गर्न थालेपछि सप्तकोशी क्षेत्रमा बाँसको बाँध बनाएर खोला छेक्ने प्राविधिक र काम गर्नेहरू परिचालन गरेर अहिले खोलामा बाँसको बाँध निर्माण भइरहेको अध्यक्ष काफ्लेले जानकारी दिनुभयो।
त भयावह हुन्छ, किनभने क्याम्पा बजार उत्तरबाट पस्यो भने त्यो चाहिँ क्याम्पा बजार सारा लान्छ। यो हाम्रो गाउँपालिकाभित्र पनि त्यो पस्छ। आजैको हेर्दाखेरि मासतिर एउटा कलभर्ट छ यो राजमार्ग यो बाटोमा, त्यो बाटो चाहिँ त्यो कलभर्ट माथि पानी दौडिने अवस्था देखिन्छ। त्यसैले अहिले हामी तत्कालका निम्ति चाहिँ बाँसबाट भए पनि त्यसलाई रोकथाम गर्नुपर्छ भनेर बाँस खरिद गरेर ल्याएको छौँ र त्यो बाँसले चाहिँ रोक्नको निम्ति बाँस बोरा अस्थायी खालको तटबन्धन गर्नलाई हामीले अहिले भर्खरै कोशीमा बाँध बाँधेका त्यहाँका लेबरहरू आएका छन्, मजदुरहरू, उनीहरूलाई चाहिँ यो कसरी बाँध्दा उपयुक्त हुन्छ, कसरी बाँध्दा चाहिँ यो क्याम्पा बजारलाई जोगाउन सकिन्छ भन्ने ज्ञान हाम्रा इन्जिनियरलाई भन्दा उनीहरूलाई बढी भएको हुनाले उनीहरूले त्यो क्षेत्रलाई यसरी बाँध्नुपर्छ भनेर हामीसँग सल्लाह पनि गरेका छन्।
बाँसलाई मेसिनको सहायताले 3 मिटर खोलामा गाडेर बाँसको बेरा लगाउने र सो क्षेत्रमा माटोको बोरा राखेर बाँध बनाउने गरेको बाँध निर्माणका अगुवा श्यामसुन्दर कामतले बताउनुभयो।
तीन लाइन जान्छ कि पुलसम्म बाँस लाग्छ तपाईँको लमसम 1,500-2 हजार।
यो बर्खामा गाउँपालिकाको ठूलो बस्ती र बजार क्षेत्रलाई बचाउन बाँसको बाँधले छेक्छ कि भन्ने आशा गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। बाँसको बाँध करिब 800 मिटर हाराहारीमा बाँध्न सकियो भने क्षति केही कम हुने प्रभावित क्षेत्रका बासिन्दाहरूले बताएका छन्। केही दिन यता लगातार आएको वर्षाले तराईमा धेरै जनधनको क्षति भइरहेको यो अवस्थामा घटना हुनु पूर्व जोखिम क्षेत्रलाई समेत राज्यले ध्यान दिनुपर्ने जोखिम क्षेत्रका बासिन्दाहरू बताउँछन्। ग्लोबल पोस्ट info.us टिभीका लागि डिकेश लामा, झापा, नेपाल।